हे गाइस, नमस्ते एभ्रिवान, स्वागत छ हजुरहरूलाई आजको हाम्रो यो नयाँ एपिसोडमा। आज साथीहरू यो तार जस्तै देखिराख्नु भएको होला, यस्तो ठाउँबाट भिडियो स्टार्ट भइरहेको छ। र साथीहरू यो चाहिँ मेरो बाजेको टिमुरहरू लगाएको रहेछ। टिमुर मतलब ठुल्ठुलो रुखहरू हुन्छ नि, हो त्यस्तो चाहिँ हाम्रो बाजेले खेती गरिराख्नु भएको छ। सो त्यही ठाउँबाट आज मैले भ्लग स्टार्ट हानिदिएको। सो अनि आज चाहिँ मसित एउटा गराक भनेको चाहिँ हजुरहरूलाई थाहै होला, त्यो कस्तो गराक हो भनेपछि मेरो आफ्नै गराक के बुझौँ न यतातिर। सो होइन, आज चाहिँ हामी दुईवटा पार्टनरसिप मिलेर चट्ट आज हामीले के गर्न आँटेको भनेपछि आज चाहिँ हामीले दुनियाँलाई चेन्ज हान्न आँटेको। के साह्रो उल्टा कुरा गरे भनेर सोचिराख्नु भएको होला। उल्टा भनेको चाहिँ यो दुनियाँ छोडेर गइरहेको के साथीहरू, लामो टुर छ आज हाम्रो। सो त्यही भन्न चाहन्थेँ। अनि यताको सिन चेक गरौँ है, यस्तो छ क्या साथीहरू, यस्तो छ, यस्तो छ। यता हेरौँ, हरियाली छ। त्यताबाट होइन भान्जो, यता कताबाट हो भान्जो बाटो? छिटो छिटो भन है, कताबाट राम्रो हाम्रो फेभरेट बाटो है, छिटोभन्दा छिटो हामी पुग्नुपर्ने छ। सो साथीहरू होइन, हाम्रो बाटो चाहिँ यस्तो सर्टकट बाटो लगाइरहेको छौँ क्या हामीले। कहाँनिर छ बाटो?
यो त टङ्की।
यो बाटै बाटै हो। यस गाई चाहिँ यताको नजारा चेक गरौँ है, यस्तो छ। सो हिपहप छ, हिपहप। अनि आज हामीले के कस्तो कतातिर जाने प्लान छ यसो भनिदिउ त यतातिर।
पहाड।
पहाड साथीहरू अस्तिबाट हामीले बढन हानिरहेको थियौँ। सो आज चाहिँ त्यो एक्साइटेड छु के म, छिटोभन्दा छिटो पुगौँ भन्ने एउटा प्लान छ क्या। सो त्यही भएर एउटा एक्साइटेड छ। अनि हिँडिरहेको छौँ उतैतिर। सो भनौँ न अब कहाँसम्म पुगिन्छ हेरौँ। बाँकी त्यहाँको मौसमको बारेमा के भन्न चाहन्छ, कस्तो होला?
राम्रो चिसो।
राम्रो, चिसो, मिठो सबैतिर छ गरे। ल ठिक छ। अनि अरू केही होला त्यस्तो? बाटो कहाँ छ?
यता जाउँ
ल ल तिमी जता ल। सो हाम्रो चाहिँ आज यस्तो बाटो छ क्या साथीहरू होइन, आज सर्टकट हान्नुपर्ने छ क्या, हामीसित ज्यादा समय पनि छैन र त्यही भएर साथीहरू यताउताबाट हिँड्नु परिरहेको छ। नत्र आज हामी रोडै रोड जान्थ्यौँ, तर अहिले समय पनि साँझको कति 3:30 बजिसक्यो। अब आज खोइ जानुहुन्छ कि हुन्न। सो हिँडिरहेछौँ होइन, जाने त आजै प्लान थियो, तर समयले नै बताउँछ। जस्तै अब राति भएपछि यतैतिर बास होला, समय हुन्छ भने हामी निस्किदिने हो साथीहरू, त्यही हो। अनि खोइ कति छ फोटो देखाउन एकचोटि, फोटो देखाउ देखाउ देखाउ, भिडियो छ?
फोटो त छैन, फोटो छैन।
अघि देखाइरहेको थियो त एउटा, खोइ देखाउन एउटा, कोही केटी देखायो भने हुन्छ।
त्यो दिया त भएन।
ल ल ल खोइ खोइ हेरौँ है त साथीहरू होइन, मेरो भान्जाले चाहिँ यस्तो दामी मेरो लागि जिएफ बनाइदिने गरे, नाइ नाइ भनिरहेको थिएँ यार, जबरजस्ती लैजाऊ लैजाऊ भनेर लानै पऱ्यो अब। सो अब चाहिँ म एक्साइटेड छु होइन त्यो छमिया हेर्नको लागि। सो कता हो बाटो लग न,
ठिक
यही हो?
हो।
खोइ ल साथीहरू एकचोटि हेरिदिउँ है।
भिडियो बनाएर।
ओहो यो हो, आम्माना खतरा छ जस्तो छ त। ल आज घर घरै चारिदिइरहेछौँ हामीले होइन, गाह्रो छ साथीहरू, गाह्रो छ आज यस्तो घर घरै हिँडिदिएर कहिल्यै नहिँड्ने मान्छे होइन, जस्ट आज चाहिँ बाध्यताले कहिले काहीँ यताउता हिँड्नै पर्छ साथीहरू होइन। सो आज चाहिँ कपाल पनि लामो हो, तर पनि केही छैन। सो बाटो यही हो।
बाटो कहाँ
ए बाटो त यो रहेछ त, यस्तो यस्तो छ साथीहरू, यस्तो छ। सो ओइ ओइ आम्मा, कताबाट यताबाट जाऊँ,
यताबाट
यताबाट जाऊँ, पछि उतातिर जाउँला होइन, त्यहाँबाट माथि होला नि त। सो साथीहरू होइन, यताको यस्तो छ, गाई छैन यताको नजारा हेर यस्तो छ क्या साथीहरू। यहाँबाट यो पुरै ढुङ्गाले चिनेको रहेछ नि त, यताबाट हेरौँ यस्तो रहेछ। सो यतातिर पनि यस्तो चिनाइ रहेछ पुरै ढुङ्गाको। यो किन चिन्न खोज्यो भनेपछि ठ्याक्कै यतातिर एउटा नदी रहेछ नि त। सो नदीले चाहिँ यो पुरै हान्छ नि त छाल, अनि नभित्काओस् भनेर चाहिँ सेफ्टीको लागि साथीहरू, सेफ्टी त हामीले दिनै पर्छ एकअर्कालाई। सो माथि चाहिँ पुल छ है साथीहरू, पुलमाथि जानुपर्ने थियो तर कोही पनि छैन त, पुल त पुरै सुनसान छ।
कसरी चढ्ने?
सो यहाँको नजारा हेरौँ है साथीहरू, यस्तो पुल रहेछ नि यार, यति ठुलो। सो यो नदी पनि रहेछ। ओए यो नदी कसरी तर्ने त, जुत्ता छ।
यहीँबाट उक्ल्यो।
त्यही गरौँ ल, उग्लिम उग्लिम यार। ल साथीहरू होइन, हामी चाहिँ यस्तोबाट उग्लिनु भयो क्या। अब त्यो तारबाट सकिएला किन होइन, डेन्जर छ नि साथीहरू। ओ भाइ साहब यस्तो आफत होइन। सो गाइस हामीले चाहिँ ओह्रालो मुखी आइसक्यौँ साथीहरू, यस्तो तलबाट माथि उक्साएको होइन। आमा लास्टै सानो फ्याफा भयो क्या साथीहरू, लास्टै धो भयो भनौँ न। सो यताको भ्यू हेरौँ है साथीहरू। आहा यस्तोमा जस्तो लाग्यो क्या साथीहरू, आमा न यस्तोमा आयो क्या साथीहरू हामी यस्तोमा। आहा यहाँ त बेग्लै फिल आयो त यार। यताको सिन चेक गरौँ, यस्तो छ होइन। अनि सो फेरि आज फेरि यो नहरको पानी सुकेको रहेछ, त्यो चाहिँ म फेरि दुःख लागेको भनौँ। यो के होला यस्तो, तर यो कुखुरा फारम जस्तै देखिरहेको छ है। कति खतरा छ क्या साथीहरू, हेरौँ है ब्याक साइडमा। यो त माटो पुरै नयाँ तरिकाको देखिरहेको छ क्या साथीहरू। फुल होइन मायाको सुगन्ध बुटी रुमाल। सो साथीहरू होइन, अब चाहिँ हामीले कता जान आँटेको भनेपछि आज चाहिँ हाम्रो टुर कहाँसम्म होला त भन्छौ? हामी आजै पहाड निस्किने होला कि यता बस्ने होला?
आज यतै बस्नु।
सो साथीहरू होइन, अहिले चाहिँ त्यही 4 पनि बजिसक्यो र आज चाहिँ कता जाने प्लान हुन्छ त्यो चाहिँ हेर्नुपर्छ। आज चाहिँ समय पनि छैन जस्तो लाग्छ। सो अब हेरौँ होइन के हुन्छ। हाम्रो फेरि यस्तो हो कि कतै पारो तातिदिएपछि रातारात पनि हामी टाप भइदिने मान्छे हो।
पान खा जस्तो कुरा गर्ने हो क्या, पान खा जस्तो गाना लगाउन यार, पान खाएर कुरा गर्छ मैं। गाना लगा दो ना,
मेरोमा चार्जर नै।
चार्जर नहीं है क्या? तुम थोड़ा ढ्याप लग रहे हो। ओ नेपाली आता क्या?
नेपाली कुछ भी आता।
तो बोल दो, बोल दो, नेपाली कुछ बोल दो।
चार्जर नहीं।
मैं तेरे को प्यार करता हूँ क्या बोलता है नेपाली?
हाँ?
नेपाली में मैं तेरे को प्यार करता हूँ क्या बोलता है?
म प्यार गर्छु।
म प्यार गर्छु।
सो साथीहरू यताको भ्यू हेरौँ होइन, यस्तो छ क्या साथीहरू। आज चाहिँ यस्तो नयाँ नयाँ ठाउँ, नयाँ नयाँ प्रकारको ठाउँ देखिराख्नु भएको छ हजुरहरूले होइन। सो आज चाहिँ हाम्रो प्लान त यस्तै छ साथीहरू होइन। यताबाट चाहिँ क्वालिटी आउँछ जस्तो छ। ऊ चाहिँ हाम्रो पाहुना, हामीले सम्मान रेस्पेक्ट गर्नुपर्छ पाहुनालाई। तैँले के दिस् पाहुनालाई भनेर सोचिराख्नु भएको होला। मैले त के दिनु होइन साथीहरू, म ठाउँ त त्यस्तो केही थिएन। तर पनि मैले एक दिन चाहिँ केही खिलाएँ भनेपछि त्यो गुन्द्रुकको झोल होइन, गुन्द्रुकको झोल भन्छ नि होइन, हो त्यही गुन्द्रुकको झोल खिलाइदिएको मैले पाहुनालाई। सो ओइ केरा पाकेको जस्तो छ, हेर न हेर न, काँचो केरा रहेछ त यार, तर पाकिरहेको थियो है यतातिर। पाक्ने प्लानमा थियो है साथीहरू, पाकेको छैन तर हामीले छोड्दैनौँ नि फेरि यस्तो यस्तो जसको पो बेसी त क्वालिटी आउँदैन।
बाल हुन्न नि त।
त्यही भएर साथीहरू हामीले चाहिँ यताबाट यस्तो मुखी जानुपर्छ। 1 2 3 गो। हो वो तर आँखामा पऱ्यो यार यो कपाल। सो साथीहरू होइन, यता चाहिँ चेकआउट गरौँ है त। यो चाहिँ यस्तो टुप्पोको नहर रहेछ क्या। सो यो के हो यार यस्तो, यो नयाँ नयाँ देखा जस्तो लाग्यो त। हामी फालिदिनु पऱ्यो। उए आम्मा न
अनि
लास्टै गहिरो रहेछ त यार यहाँनिर। न खतरा रहेछ यार नुहाउने जस्तो है। धेरै गहिरो त छैन, ठिकठाक छ।
मलाई त डुबाउँछ।
डुबाउन सानै छ, यति यति होला, यति होला साथीहरू, यति नै होला, यति कम्मर। यहाँबाट उल्टा हानेपछि त हुँदैन साथीहरू।
घर बाँच्यो। ऊ त्यो रेसी रेसी हुन्छ पानी।
तर हुन चाहिँ केही हुन्न। आज चाहिँ नहर बन्द हुनुको कारणले हो क्या साथीहरू।
सो नत्र पानी चाहिँ उतातिर घुमिरहेछ नि, उताबाट हानेपछि केही हुन्न। ठिकै छ यार, तर बिचमा हाम फालेपछि यहाँबाट गाह्रो छ, गाह्रो। यस्तो छ क्या साथीहरू, आमानो ओ यस्तो सिन छ क्या साथीहरू। सो म चाहिँ भेरी एक्साइटेड भयो क्या, यहाँ मैले धन्नै हाम फालेको क्या, अलिकता बच्यो क्या साथीहरू। म त्यहाँबाट दौडेर आएको, धन्नै यसमा हाम फालेन क्या, माटो यस्तो डर लाग्यो क्या साथीहरू, म त झिलिङ्गै भयो क्या, धन्नै यस्तो मुखी परिदिएको भए त आज संसार उट्टानुमुखी संसार देखिन्थ्यो साथीहरू। सो त्यही भएर यस्तो ठाउँमा हामीले डेन्जर काम गर्नुहुन्न, डेन्जरमा डबल डेन्जर हुनसक्छ होइन। त्यही भएर के भयो ओए आमा, यतातिर चाहिँ पस्नुहुन्न ल। सो आजको भ्लगलाई चाहिँ यतैतिर व्यवस्थापन हान्नुपर्छ जस्तो छ। सो तपाईँहरूलाई आजको यो भ्लग राम्रो लाग्यो भने लाइक, कमेन्ट, सब्सक्राइब होला, यो कुकुरलाई नटोकिदिनु होला।
गरिदिनु
सो यति भन्दै आजको भिडियोबाट यतै बिदा भन्दै नेक्स्ट भ्लगको लागि वेट गर्नु होला।
अर्को video.
Bye bye guys.
Bye bye.